दर्शकबिन नमस्कार। यति बेला हामी दाङ जिल्लाको लमही उपमहानगरपालिका वडा नम्बर 8 को यो खोली गाउँ भन्ने ठाउँमा आइपुगेका छौँ। उहाँ कति बजे यहाँबाट जङ्गल जानुभएको थियो र उहाँको अवस्था अहिले कस्तो छ यसको बारेमा हामीले बुझ्ने कोसिस गरिरहेका छौँ र उहाँको स्वास्थ्य शीघ्र लाभको यही भिडियोबाट पनि कामना गर्न चाहन्छौँ। हिजो मात्र एउटा घटना सार्वजनिक भएको छ कि घरबाट नजिकैको जङ्गलमा बाख्रा चराउन गएका एक दम्पतिबाट एक श्रीमतीलाई चाहिँ बाघले आक्रमण गर्यो।
12 बजे लगेर त्यही 3-4 बजे और हो त्यस्तै।
खास यो घटनाको वास्तविकता के थियो, कहाँ कहाँ चोट लागेको थियो, जस्तो छिया छिया कहाँनिर चोटपटक देखिन्थ्यो?
मुखमा लागेको थियो, आँखामा लागेको थियो अनि
अनि तपाईँको आफन्ती पर्नुहुन्छ, को पर्नुहुन्छ? विमला हाम्रो बेलमती
ओ हाम्रो सासू हुन् नाटले, यही गोट्यार हुन् हामी दुईटा।
गोत्यार हुनुहुन्छ भन्नाले नजिक नजिक घर छ।
ओ यही हो।
कति बजे फुकाउनु भएको थियो उहाँले बाख्रा यहाँबाट?
हामी 12 बजे हो न, 12 बजे लगेर त्यही 3-4 बजे और हो त्यस्तै बाघले समातेको।
यहाँबाट 12 बजे जङ्गल पुग्नलाई जो चाहिँ घटना भयो नि, त्यहाँ पुग्नलाई 2-3 घन्टा लाग्छ भन्नुहुन्थ्यो होइन?
लाग्दैन, 1 घन्टासम्म हो।
ए एक घन्टामा लाग्छ।
चर चर जान्छन्, चर्न चर्दै चर्दै जान्छन्।
हजुर।
त्यही ऊ पहाडको छेउतिर हो घटना भएको।
ए अनि दुईजना जानुभएको थियो, बुढाबुढी जानुभएको थियो?
बुढाबुढी मैले त एक्लै थियो क्या, त्यही बाख्रा लिएर एक्लै एक पाँजर थिएँ मैले, उनीहरूले अन्तै थियो दुईटा जना।
ए हजुर। ए तपाईँ पनि जानुभएको थियो गोठालो जान त?
मैले पनि गएको थियो त्यो।
तपाईँ छुट्टै ठाउँमा हुनुहुन्थ्यो, उहाँहरू छुट्टै ठाउँमा हुनुहुन्थ्यो।
मैले एउटै छुट्टै थियो।
तपाईँ जङ्गल हुँदाखेरि, माथि वनमा हुँदाखेरि जस्तो घटना भयो रे भन्ने जङ्गलमै थाहा पाउनुभयो कि भएन?
मैले त पछाडि थाहा पाएँ।
पछाडि थाहा पाउनुभयो।
पछाडि त मैले एक्लै थियो, मैले भगाएर बाख्रा यहाँ घरमा ल्याएँ।
ए ए डर लागिसकेपछि अब त्यहाँ चाहिँ के भयो भन्ने खबर सुन्नुभयो?
डर लाग्यो। अब मैले त उहाँ एक ठो बड्डा जनायो कि यस्तो यस्तो भन्यो, हाम्रो साथीलाई बाघले चोट दियो भनिन्। त मैले अल्गे थिएँ, मैले भागेँ बाख्रा लिएर।
ए अनि उहाँ चाहिँ जस्तो के गर्दै हुनुहुन्थ्यो अरे अनि कसरी झम्ट्यो भन्ने बुझ्दाखेरि जस्तो उहाँ चाहिँ माथि रुख चढ्नु भएको थियो अरे, उहाँको श्रीमान होइन, रुख चढेर घाँस झारिरहनु भएको थियो अरे।
हो
त्यस पछाडि बाख्रा धपाउन जाँदाखेरि एक्कासी झम्टियो बाघले भन्ने त्यही हो।
त्यसै, त्यस्तै बताउँछन् क्या।
अनि उहाँलाई जस्तो यहाँ घर ल्याइसके पछाडि छिया छिया भएको थियो, कस्तो देख्नु भएन?
मैले त देखिनँ, मैले त उहीँ थियो क्या, बनाइमा आभिन यहाँ आए।
ए ल्याएर पनि तपाईँ आउँदाखेरि लगिसकेको थियो, हस्पिटल लगिसकेका थिए।
हो मैले देखिनँ।
अनि यहाँ देख्ने चाहिँ उहाँ हुनुहुन्छ होइन, उहाँको बुहारी पर्नुहुन्छ।
उनीहरू देखिन्, मैले त देखिनँ, मैले त बनाइमा थियो।
ए अनि सासु आमालाई चाहिँ कहाँ कहाँ चोट लागेको थियो, जस्तो छिया छिया कहाँनिर चोटपटक देखिन्थ्यो?
मुखमा लागेको थियो, आँखामा लागेको थियो अनि टाउको फुटेको थियो।
अलिक गहिरो थियो अथवा सामान्य जस्तो देखिन्थ्यो?
गहिरो थियो।
गहिरो थियो होइन, रगत पनि बगि नै रहेको थियो होला।
हजुर हजुर, बगि नै रहेको थियो।
जस्तो जङ्गलबाट तपाईँको सासु अनि ससुरा है दुईजना चाहिँ सँगै आउनुभयो, एक्लै आउनु भएको थियो, उहाँ हिँडेर आउनु भएको थियो?
हजुर, हिँडेरै आउनु, सँगै लिएर आउँथ्यो, बा आमा सँगै आउँथ्यो
सँगै सँगै।
ए अनि त्यो दिन चाहिँ यहाँबाट के भनेर जानुभएको थियो?
हिँडेर,
तपाईँहरूसँग कुरा भएको थियो? तपाईँ यहीँ हुनुहुन्थ्यो कि हुनुहुन्थेन?
घरमै थिए।
घरमै हुनुहुन्थ्यो।
हजुर
अब खाना खानुभयो होला सँगै होइन? खाना खाइसके पछाडि उहाँहरू कोठालो जानुभयो, अब हजुरले घरको काम गर्ने भयो होला।
हजुर।
कति बजे फुकाउनु भएको थियो त्यो दिन?
बाख्रा 11-12 बजे, 12 बजेतिर हो।
ए गाई बाख्रा नै लग्नु भयो कि उहाँले बाख्रा मात्रै के थियो?
गाई बाख्रासँगै लग्यो हुन्।
अनि तपाईँ उहाँ आइसके पछाडि तपाईँले सोध्नुभयो होला के भयो भनेर सोध्नुभयो होला होइन, के भन्नुभयो उहाँहरू?
हजुर। अब बाघले समात्यो भनेर भन्नुभयो। बुवा के भयो घर आएर भन्यो, अनि तेरो आमालाई त बाघले समात्यो रे भनेर भन्नुभयो। अनि हेर्न जाँदाखेरि आफै घरमा आइपुगिन्।
ए अनि झम्टिसके पछाडि उहाँ बोल्न सक्नुहुन्थ्यो?
घर आएर त केही बोल्नु भएनन्, उताभरि मलाई बाघले समात्यो समात्यो भनेर चिच्याउँदै थिइन् रे।
ए भन्नाले उहाँ जहाँनिर घटना भयो त्यहाँनिर बाघले समात्यो भनेर चिच्याइराख्नु भएको थियो।
हजुर,
यहाँ आइसके पछाडि तपाईँसँग कुरा भएन।
भएन।
तपाईँ यो पटक पटक पहिले पनि बाघ देखिन्थ्यो रे यो जङ्गलमा, तपाईँ देख्नुभयो कि नै?
म त देखिनँ, मान्छेहरू भनिरहेको थिइन् हिरेको छाप मात्रै देखिन्छ रे बाटोमा भनेर भन्थिन्।
जहाँनिर उहाँहरूले गाई बाख्रा चराउनुहुन्थ्यो त्यो ठाउँमा चाहिँ पहिले पनि लग्नुहुन्थ्यो गाई बाख्राहरू?
हजुर, सधैँ त्यही हो लग्न त, त्यही चढाएर घर ल्याउँथ्यो।
त्यो चरन क्षेत्र अलिकति राम्रो भएर त्यहाँ लगेको हो कि गाई बाख्रा त्यतै प्राय लग्ने ठाउँ नै त्यही हो?
त्यही हो लग्ने ठाउँ, त्यही हो।
ए ठाउँ नै त्यही हो होइन?
हजुर।
अब बाख्रा गाई पनि खाइदिन्थ्यो अरे अलिक पहिले पहिले तपाईँहरूको गाउँको?
हजुर, खान त खान्थ्यो, मान्छेभरि अझै कोही पनि परेको थिएन।
उहाँलाई बाघले आक्रमण गरिसके पछाडि यहाँ ल्याइसके पछाडि उपचार गर्न लगिसके पछाडि खबर कहीँनिर गर्नुभयो कि गर्नु भएन? तपाईँहरूले खबर गरेर यहाँ प्रहरी आउने, त्यस पछाडि जिल्ला वन कार्यालयबाट वन डिभिजन कार्यालयबाट मान्छेहरू आउने भयो कि भएन?
प्रहरीभरि आउनु भएको थिएन, अरू कोही न।
अरू आउनु भएको थिएन होइन?
हजुर,
जस्तो तपाईँहरूको उहाँलाई उपचार चाहिँ जस्तो पहिले चाहिँ कहाँ लग्नुभयो उपचार गर्न?
पहिला लमै लग्नु भएको थिएन, अनि लमै भएन रे उपचार, अनि बुटोलदेखि उता काठमाडौँ लग्यो हुन् रे।
ए भनेपछि सुरु त यहाँ लमै लग्दाखेरि उपचार नभइसके पछाडि बुटोलबाट पनि अहिले काठमाडौँ रिफर गरेको छ।
हजुर।
भनेपछि उहाँको गहिरो चोट लागेको देखियो होइन?
हजुर।
अनि अब यस्तो त तपाईँहरूलाई अलिकति असुरक्षित भयो नि त, अब जङ्गल जाँदाखेरि घाँस दाउरा गर्न जाँदाखेरि अब हामीलाई नै बाघले झम्टिने हो कि भन्ने जस्तो भयो। बाघ खासमा यहाँ एउटा मात्र छैन, अरू पनि छन् भन्ने जस्तो तपाईँहरूको छिमेकीले गर्नुभएको छ होइन?
हजुर।
के भन्नुहुन्छ यस्तो बाघले आज तपाईँकै घरमा यसरी आफ्नै परिवारको सदस्यलाई झम्टियो होइन, भोलि अरू अरूमाथि आक्रमण गर्न सुरु गर्ला, त्यसले गर्दाखेरि यो सम्बन्धित निकायले यो बाघलाई चाहिँ हटाउने व्यवस्था भए राम्रो हुन्थ्यो भन्नुहुन्छ?
बाघदेखि हामीलाई त डर छ, अनि मारेर हो कि त्यसलाई भगाएर हो, अब गर्नै पर्यो, हटाउनै पर्यो।
हटाउनै पर्यो जङ्गलबाट।
हजुर, जङ्गलबाट अब घाँस दाउरा गर्ने ठाउँ त्यही हो।
हो, देख्नु भएन?
अँ देखेँ।
के थाहा पाउनुभयो बाघले झम्ट्यो अरे भन्ने सुन्नुभयो?
हजुर,
सुनिसकेपछि हेर्न आउँदाखेरि उहाँ हस्पिटल गइसक्नु भएको थियो।
गइसक्नु भएको थियो।
तपाईँले बाघ देख्नु भएको थियो कि थिएन योभन्दा अगाडि?
नै देखेको थिइनँ।
देख्नु भएको थिएन? के भन्नुहुन्छ बाघ अब हटाउनु पर्छ जङ्गलबाट भन्ने भनाइ हो तपाईँहरूको?
अब त्यही हो, हटाए त राम्रो हुन्थ्यो। हामीलाई पनि घाँस दाउरा गर्ने अप्ठ्यारो भयो। अब जङ्गलमा नपस्ने जस्तो डर लाग्छ।
अब त जङ्गलै जानु भएको छैन होला घटना भइसकेपछि होइन?
अँ गएको छैन।
जानु भएको छैन।
अँ
तपाईँ पनि जानुभएको छैन दिदी? तपाईँ जानुभएको?
मैले गएको छैन।
जानुभएको छैन। तपाईँले पनि बाघ त पहिले त देख्नु भएको थिएन।
देखेको छैन।
छिमेकीको बाघले बाख्रा खाइदिँदा हाम्रो पनि खाइदिन्छ कि भन्ने डर थियो कि थिएन?
डर त थियो।
डर थियो, अझै पनि छ होइन? अब यो डर कति दिन पालेर बस्ने त? अब तपाईँहरूले चाहिँ यो बाघलाई चाहिँ हटाउनु पर्छ, यहाँबाट चाहिँ धपाउनु पर्छ, कसरी हुन्छ भन्ने नै तपाईँहरूको भनाइ हो होइन र?
हो।
हो,
त्यो जङ्गल तपाईँहरू जानै पर्छ नि त होइन र? जानै पर्छ।
जानै।
जङ्गल त घाँस दाउरा गर्नै पर्छ सधैँ।
घाँस दाउरा गर्न जानै पर्छ, त्यही हो।
हजुर, जानै पर्छ, घाँस दाउरा गर्न एकदम जानुपर्छ सधैँ।
जस्तो यो घटना हुनुभन्दा अगाडि बाघ छ भन्ने सुनिसके पछाडि तपाईँलाई कतिको डर लाग्थ्यो त्यो जङ्गलमा जान?
अब मान्छे त समातेको थिएन, डर त लागिरहन्थ्यो।
ए मान्छे नसमाते पनि समात्छ कि भन्ने डर चाहिँ थियो, जाँदाखेरि मनमा तरास त हुन्थ्यो नै होइन?
हजुर। हजुर, डर त लागिरहन्छ।
ए त्यही हो नानु, त्यही हो।
हजुर।
के हो तिम्रो नाम?
रन्जिता चौधरी।
कतिमा पढ्नुहुन्छ?
अहिले म पढ्दिनँ।
पढ्नुहुन्न? छोडिहाल्नुभयो?
हजुर, 10सम्म।
10।
ए 10 पास गर्नुभयो।
हजुर।
अनि बाघले झम्टिसके पछाडि यहाँ आउनुभयो हेर्न?
हजुर।
हेर्न आउनुभयो? देख्नुभयो कि देख्नु भएन?
देखेँ।
बुइ बाजे उता हेर्नु न, बुइ बाजेलाई देख्नुभयो?
हजुर।
बुइ बाजे कस्तो अवस्थामा हुनुहुन्थ्यो आउँदाखेरि चाहिँ? बुइलाई कस्तो अवस्था, जस्तो अलिकति ब्लड बगिराखेको, झम्टेको ठाउँमा अलिकति गहिरो चोट देखिन्थ्यो कि के थियो?
हजुर। गहिरो चोट देखिन्थ्यो, खुन पनि बगिरहेको थियो टाउकोबाट पनि।
बाघले मलाई झम्ट्यो नानु भन्नुहुन्थ्यो उहाँले?
मसँग त बोल्नु भएन।
कोसँग बोल्नुभयो यहाँ आएर? अरूसँग भन्नुभयो?
आन्टीसँग बोल्नु भयो।
आन्टीसँग बोल्नुभयो। अब कतिको डर लाग्छ माथि जङ्गल जान अब? कि जङ्गलै जानुहुन्न तपाईँ?
म जान्न जङ्गल।
अलि जानुहुन्न? एक्ली छोरी भए, अलि कान्छी छोरी भएर हो?
एक्ली छोरी।
ए, एक्ली छोरी भएर हो?
हजुर।
ल,